हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई हाम्रो यो नयाँ भिडियोमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आज फेरि म हजुरको माझमा उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। आज चाहिँ हामीले यो गोलभेडाहरू टिप्दैछौँ। अनि हाम्रो चाहिँ गोलभेडाहरू अब सबै यस्तो भइसक्यो मरेर, अब चाहिँ एकदमै अन्तिम, अब धेरै आउँदैन, एक दुई क्यारेट मात्रै। अनि कोही ठाउँमा चाहिँ सबै फालेर पनि हामीले नयाँ गोलभेडाहरू रोपिसक्यौँ। अनि मैले चाहिँ नयाँ गोलभेडाहरू रोपेको पनि हजुरहरूलाई देखाइराखेको छु। अनि कोही ठाउँमा चाहिँ सागहरू हालेका छौँ, सागहरू छरेको पनि मैले हजुरलाई देखाइसकेको छु। अनि कोही ठाउँमा के, कोही ठाउँमा के, अनि अब सबै भएकोहरू फालेर हामीले चाहिँ अब चाहिँ नयाँ गोलभेडाहरू, कोही ठाउँमा सागहरू हालिसकेका छौँ। अनि अब चाहिँ अलिअलि छ यहाँतिर, अब यो चाहिँ टिपेर पठाउनु पर्ने हुन्छ। अनि यतिखेर चाहिँ अब हाम्रो गोलभेडा चाहिँ सकिसक्यो। अनि गोलभेडाको भाउ चाहिँ यस्तो राम्रो भएको छ नि साथीहरू, के गर्नु। अनि अब चाहिँ यो हामीले आज टिप्दैछौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। अब चाहिँ टिप्नुपर्ने हुन्छ।
यहाँनिर साथीहरू कति राम्रो चरा बसिरहेको थियो।
माथिबाट हातले नछोएर माथिबाट।
यहाँनिर अन्डा पारेको रहेछ र बसिरहेको रहेछ। भर्खर बसिरहेको थियो, उडिहाल्यो।
यता अन्डा देखिन्छ।
कस्तो राम्रो थियो नि चरा फेरि। तिनवटा अन्डा रहेछ। कत्रो कत्रो देखेछ भिडियोमा त। हाम्रो बोटहरू चाहिँ सबै मरिसक्यो साथीहरू गोलभेडाको। अब चाहिँ सलक्कै फालेर फटाफट फटाफट हाल्नुपर्ने हुन्छ। अकबरे चाहिँ एकलट फलेर सकेर पनि फेरि फल्न थालेको छ, मजाले फुलिरहेको छ यहाँतिर पुरानो बोटमा। ल हामीले चाहिँ गोलभेडा टिपिसक्यौँ। अब चाहिँ यहाँतिर हाम्रो लोकल काँक्राहरू टिप्ने भएको छ। ऊ त्यहाँतिर अनि यहाँतिर चाहिँ मजाले टिप्ने भएको छ। अब चाहिँ हामी काँक्रा पनि टिप्ने आजको हार्भेस्टिङमा चाहिँ। ल अब चाहिँ काँक्रा टिप्ने साथीहरू, यो चाहिँ भक्तपुरे लोकल काँक्रा यस्तो मिठो हुन्छ नि यो। अब चाहिँ आज यो टिप्ने। ल साथीहरू, हामीले चाहिँ गोलभेडा टिपिसक्यौँ। यहाँ एक क्यारेट आयो, ऊ त्यहाँनिर एक क्यारेट छ। अनि
यहाँनिर दुईटा छ।
काँक्रा चाहिँ यति भयो। ल अनि यो सबै खाली भयो नि त।
त्यसको पनि टिप्नु।
अब गोलभेडाहरू भएको सबै खाली गरिसकेछौँ हामीले। त्यही भएको भएर अहिले चाहिँ गोलभेडा धेरै छैन। अब चाहिँ दुई टनेल मात्रै छ, त्यो पनि बोट अघि नै देखिसक्नुभयो, सबै मरिसकेको छ। अब भने चाहिँ हाम्रो गोलभेडाहरू टिप्ने काम सकियो। ल साथीहरू, आजलाई चाहिँ यति नै। हामीले चाहिँ गोलभेडाहरू टिपिसक्यौँ, काँक्राहरू टिपिसक्यौँ, हजुरहरूले देखि नै हाल्नुभयो। अनि रात पर्न पनि लागिसक्यो साथीहरू, पानी पर्न पनि लाग्यो, देख्न सक्नुहुन्छ। अनि आजलाई चाहिँ यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि नयाँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला। बाई।